आज मिति 2082 साल कार्तिक 18 गते मंगलबार, तदनुसार सन् 2025 नोभेम्बर 4 तारिक, नेपाल सम्वत 1146 कार्तिक शुक्ल पक्ष चतुर्दशी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:17 र सूर्यास्त साँझ 5:16 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा शुक्र र सूर्यको युक्तिको प्रभावले गर्दा कार्यक्षेत्रमा मध्यम उपलब्धि हुनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो रहनेछ। साथै रमाइलो यात्राको सम्भावना पनि हुनेछ। आफ्नो अभियानमा शुभचिन्तकले साथ दिनेछन्। विभिन्न अवसर प्राप्त हुनेछन्। विशेष यन्त्र उपकरण र सवारी साधन जुट्ने समय छ। कृषि, पशुपालन र उद्योगतर्फ मनज्ञ लाभ मिल्नेछ। यात्रामा सजगता अपनाउनुहोला। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावको गुरु र चतुर्थ भावको केतु ग्रहको प्रभावले गर्दा समाजमा प्रतिष्ठित काम सम्पादन गर्नुका साथै सानो प्रयत्नले नाम, दाम र इनाम कमाउन सकिनेछ। आर्थिक समस्या सुल्झनेछन् भने भौतिक साधन समेत जुटाउन सकिने योग देखिएको छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले सोच विचार गरेर मात्र बोल्नुहोला। साँझ पख स्वास्थ्यमा गडबडी हुन सक्ने देखिएको छ। विशेष ख्याल गर्नुहोला। धार्मिक यात्राको संयोग जुट्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा भाग्य भावको राहु र कर्म भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा अप्ठ्यारा परिस्थितिसँग पार गर्दै लक्ष्यको मार्ग अवलम्बन गर्न सकिनेछ। केही धनमाल चोरी हुन सक्ने देखिएको छ। सजग रहनुहोला। दाजुभाइ र शुभचिन्तकको सहयोगले परिस्थिति अनुकूल बनाउन सकिनेछ। शिर र आँखाको समस्याले सताउन सक्छ। अध्ययनमा मेहनतले प्रशंसा, पुरस्कार आदि दिलाउन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा सूर्य र विद्या भावमा मंगल ग्रहको प्रभावले गर्दा जीवनशैलीमा नसोचेको परिवर्तन आउन सक्छ। साथै शिक्षाको क्षेत्रमा पनि सफलता मिल्नेछ। संवेदनशील काममा विशेष सावधानी अपनाउनुहोला। प्रयत्न गर्दा टाढिएका साथीभाइ र इष्टमित्र नजिकिनेछन्। रोकिएको काम पनि सम्पादन हुने योग देखिएको छ। नयाँ कामको सुरुवात गर्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्धलाई भने दुवैजनाले विशेष ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा शिरमा केतुको प्रभाव र व्यवभावमा बृहस्पति ग्रहको प्रभाव रहेको हुँदा दाजुभाइ मातापिताको सहयोग सोचेभन्दा बढी प्राप्त हुनेछ। साथै आँटेको काममा पनि सफलता मिल्नेछ। सन्तानबाट सुखद समाचार प्राप्त होला। आकस्मिक खर्च बढ्नाले भने अर्थ अभावको समस्या देखा पर्न सक्छ। आजको दिनमा लामो दूरीको यात्रा नगर्नुहोला। स्वास्थ्यमा पनि विचार पुर्याउनुहोला। पिसाब सम्बन्धीका बिरामीलाई समस्या देखिन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन छैटौं भावमा बसेको राहु ग्रहको प्रभाव रहेको हुँदा गाडी वाहनको कामकाज, फलामको व्यापार व्यवसायबाट प्रतिफल राम्रो देखिन्छ। अध्ययन र यात्राको सोच सफल हुनेछ। धन खर्चमा वृद्धि हुने देखिएको छ। अलिक सजग रहनुहोला। परिवारले कुरा नबुझ्दा मानसिक चिन्तन बढ्नेछ। प्रेमिका र प्रेमीको बीचको सम्बन्धमा पनि आजको दिन खटपट आउनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा केतु ग्रहको कारण शारीरिक अस्वस्थताले कमजोर भएको अनुभूति हुनेछ। उठ्नुपर्ने रकम समयमा नपाउँदा अझै तनाव थपिनेछ। अध्ययनमा बाधा पुग्नेछ भने वाद विवादले समस्या निम्त्याउन सक्छ। काममा पनि अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु पर्ला। धेरैले आफ्नो कमजोरीबाट फाइदा उठाउने चेष्टा गर्नेछन्। सजग रहनुहोला। चुनौती देखिए पनि समस्याको जड पत्ता लाग्नेछ। धैर्य गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चतुर्थ भावमा राहु र पञ्चम भावमा मंगल ग्रहको प्रभाव रहेकाले रमाइलो यात्राका बीचमा प्रियजनसँग भेटघाट हुनेछ। आतिथ्यपूर्ण सम्मान पनि प्राप्त होला। विभिन्न भौतिक सुखका साधन जुट्नेछन्। आक्षेप लगाउनेहरूले पनि दुःख दिनेछन्। सजग रहनुहोला। आफ्ना विषयवस्तुमा अरूले हस्तक्षेप गर्नेछन्। थोरै लगानीबाट प्रशस्त लाभ उठाउन सकिनेछ। सहयोग र सरसावटमा रकम बाहिरिन सक्छ। तापनि दिएको काम प्रारम्भ गर्ने समय देखिएको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा शुक्र र नवौं भावमा केतु ग्रहको प्रभाव रहेको हुँदा गुमेको रकम प्राप्त हुनेछ भने व्यवसायमा पनि प्रशस्तै लाभ मिल्नेछ। रोकिएका कामलाई दोहोर्याएर प्रयत्न गर्नुहोला। धार्मिक तथा परोपकारी काममा मन प्रवृत्त हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने समय छ। आँटेको काममा केही ढिलाइ हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखा पर्न सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा बृहस्पति र अष्टम भावमा केतु ग्रहको प्रभावले गर्दा श्रीमान श्रीमती बीचको वैचारिक समस्याका कारण मनमुटाव बढाउनेछ। परिबन्धले समस्या निम्त्याउन सक्छ। गोपनीयता बाहिरिनाले समस्या पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनुहोला। चुनौतीभित्र अवसर खोज्ने समय देखिएको छ। जटिल काम गर्नु परे पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। मेहनत गर्दा अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। आय स्रोत अलिक कमजोर बन्नेछ भने फजुल खर्च पनि बढ्न सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन दोस्रो भावमा शनि ग्रहको प्रभावले गर्दा दिनभर लाभदायक र मनोरञ्जनपूर्ण तरिकाले समय बित्नेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। परिवेश उल्लासमय रहनेछ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ। आफन्तको साथले आशा जगाउनेछ। कामको बोझ बढ्नेछ भने स्वास्थ्य कमजोर रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा भाग्य भावमा मंगल र बुध ग्रहको युक्ति हुनाले काममा उत्साह जाग्नुका साथै चमत्कारिक तरिकाले धनलाभ हुनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरू किनारा लाग्नेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। खर्च लागे पनि हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुनेछन्। पुरुषार्थले शत्रुको मनोबल कमजोर पार्न सकिनेछ। पहिले विरोध गर्नेहरूले पनि मित्रताको हात अगाडि बढाउनेछन्। श्रीमान श्रीमती बीचको सम्बन्धमा दुईजनाले विशेष ख्याल गर्नुहोला। ली लु ले लो अक्षरबाट नाम भएकाहरूका लागि 18 देखि 22 वर्षको समय सङ्कटा ग्रहको रहेको हुँदा शिक्षामा अलमल पार्न सक्छ। साथीभाइको सङ्गतको कारण धोका हुनेछ। विशेष ख्याल गर्नुहोला। विदेशको सोच बनाउने र त्यसमा पनि धोका हुन सक्ने हुँदा सोच विचार पुर्याउनुहोला। सबै क्षेत्रमा भाग्य खुल्ने समय भनेको 26 वर्षपछि मात्र हुनेछ। 29 देखि 32 वर्षको समय विवाहलाई धान्यका ग्रहले गर्दा उत्तम हुनेछ। अन्य व्यापार तथा जागिरलाई पनि शुभ समय हो। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।